अगाडि नै हेर फेरि म्याक होला नि फेरि।
त्यही भएर त उसलाई म्याक म्याक भनेर बोला।
थाहा छैन,
छेना छेना आवाज आइरहेको रहेछ यार, थाहै थिएन मलाई त यार।
थाहा छैन। ओहो।
So hello and what's up everyone guys, it's me Saugat and welcome back to my channel HTD Vlog. I hope सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु है। सो आज स्याटरडे अनि आजको हाम्रो भ्लग चाहिँ के छ भन्दाखेरि हल्का समाजसेवा भनौँ के भनौँ होइन। हाम्रो आज वृक्षारोपण कार्यक्रम छ, तर कसले आयोजना गरे के भन्ने कुरो मलाई थाहा छैन। मलाई पनि हाम्रो विज्ञान ब्रदर्स भ्लग विज्ञानले भनेको होइन। सो म त्यहाँ जाँदैछु। फर्स्टमा यहाँबाट निस्क्यौँ, 11:30 बजे भन्थ्यो, अब 11:30 त भएको छैन नि त अहिले। त्यही भएर फर्स्टमा निस्केर अब एकछिन सानो पोखरा जान्छु अनि एकछिन क्यामेरा पनि चार्ज गर्नुपर्ने छ, त्यसपछि जान्छु। बिहानभरि उठेर लुगा सुगा धोएर आज त चिल छ। सो म निस्केको, बाटोमा भेटौँ है त।
सो यस गाइज, म चाहिँ घरबाट निस्किसकेको छु होइन। अब विज्ञानले 11:30 बजे भन्थ्यो, अहिले कति बजे यार? यहाँको टाइम फेरि मैले मिलाएकै छैन। अब सिधै अब हामी बजार गएर भेट्छौँ है त। ल, हाम्रो वृक्षारोपणको कार्यक्रम चाहिँ क्यान्सल भयो भन्दा पनि केटाहरू अलिक बिहानै गएछ। म लुगासुगा धुनुपर्ने भएर ढिला भएको थियो, तिनीहरू गएर सकाएर आइसकेको छ। अनि म चाहिँ यहीँ सानो पोखरा नै मामाहरू बसेर अलिअलि काम थियो, काम सघाइदिएको। भोलि एउटा इभेन्ट छ, इभेन्ट भन्दा नि अब सानोतिनो त्यस्तै भनौँ न होइन। सो अनि अहिले चाहिँ मनिष पनि आएको थियो, मनिष पनि काम हेल्प गर्यो। अब हामी एकैछिन निस्केको, कता गयो थाहा छैन। एकैछिन अब पुल पारीतिर गएर बस्नु पऱ्यो। ल, अनुप दाई पनि आउनुभयो होइन। रेनकोट हाल्न आउनुभएको दाइले त यार, पानी परेको थियो कि क्या हो, कहाँ छिरायो केटोले फेरि। मनिषको पिछवाडा पनि भङ परेछ त। मनिष, तिम्रो पिछवाडामा पनि पल परेछ त।
के कुरा हावा न,
ये तो लेटेस्ट न्यूज है।
लौ,
के भन्नु पर्यो?
ब्रेक लाइट, ब्रेक लाइट
हावा कुरो
कस्तो हाउकुर भन्छ, फुटेर त्यत्रो पल परेर पानी छ यार, होइन त है?
ओइ माको हो त यार।
त्यत्रो फुटेर पानी छ भित्र यार, थाहा छैन,
छेना छेना आवाज आइरहेको रहेछ यार, थाहै थिएन मलाई त यार।
थाहा छैन।
प्वाल पो पऱ्यो त।
सोल्टीलाई पनि थाहा रहन्छ पछाडि पल परेको, पल परिसकेको छ। भेनाल लगाएको थियो रे।
हामीले त्यो उयो हाल्न जाँदा समय पनि याद थिएन है।
अह, मैले पछाडि परेर मात्रै देखेँ नि त अहिले।
है
सो अहिले चाहिँ हामी अब विपिनको घर जानला, विपिनको घरमा मनिषको एकछिन काम पनि छ अरे, त्यसपछि हामी एकछिन पुलपारी जान्छौँ। अब आज काम लगभग लगभग सक्यो, यस्तै भयो।
गयो त्यो त। विपिनको घर जानलाई विपिनै गायब भइदिएर के।
पक्कै हो यो मान्छे, तर केमा सपनामा।
अनि त्यति सानो उमेरमा त कुनै पनि ल्याङ्ग्वेज बोल्न आउँदैन नेपाली।
साइलाइटको चाहिँ यो यहाँ छु बोकेरै हिँडेको
त्यो मलाई तर साइलाइट जस्तो लागेन मित्र।
त्यो गर्ने टाँस्ने मेरो जन्मे साल हो।
फाल फाल
अलिकति झरेन, अलिकति त्यति के राख्नु।
इन केस म उठाइदिन्छु, टेन्सन नगर।
ए यता देखाइदिनु पर्ने रहेछ, कस्तो बिर्सेछ नि त्यो चाहिँ।
मनिष दाइ जन्मेको साल चाहिँ कुन हो? 56, 57, 50 लिएर होला त्यसो भए।
कालो चस्मा लगाएर गरेर काम।
मलाई लागिरहेको
के भयो र, के भयो मेरो भाइ, भन न भाइ, के भयो भाइ तिमीलाई?
मनिष तिमीले कालो चस्मा लगाएर के गर्नु खोजेको जस्तो?
यो के पनि होइन कि ब्रदर, मेरो अलि ट्रेजेटिक मुड पऱ्यो होइन, अब त्यस्तै हो लाइफ।
कलर लाउनु भन्दा के भयो भाइ भन्छ।
आँसु लुगा हो क्या?
फिङ्गर प्रिन्ट कहाँ साइडमा मात्रै चेन्ज गर्नु मिल्छ?
आँसु म एकदम मनमा दबाएर राखेको छु, तर मेरो भाँडा खोइ सामानको।
आँसु हाल्ने?
ए ओ सर त्यो ल्याउँदा त्यो
यसो हुन्छ के, भित्रको तिम्रो स्विच बिग्रिरहेछ भने स्विच चेन्ज हुन्छ होइन के?
हाम्रो महान इलेक्ट्रिसियन होइन, चस्मा लाउँदै कालो चस्मा।
सेफ्टी पर्पज हो।
सेफ्टी पर्पज यसले के गर्छ?
स्विच राम्रै हुँदैन, त्यो फेर्नै पर्छ, त्यो टाइट गर्नु मिल्छ नि।
सेफ्टी पर्पजको लागि त सेतो लाउँछन् होला नि त, वेल्डिङ सोल्डिङ त हान्नु पर्दैन यहाँ।
अब म यहाँ वेल्डिङ होइन, अब सबै हान्छु क्या अब यहाँ।
फेर्नै पर्छ त्यो। एउटा हानिदिनु त।
यो मनिष दाइको त गफै धेरै कि।
ल होइन,
ओ यिनीहरू यतिले जानु फेरि। ओए मनिष, यहाँ डबल लोड पाइँदैन एकचोटिमा एउटा बाइक है, डबल लोड पाइँदैन एकचोटिमा एउटा मात्रै बाइक। अँ म लान्छु त, राखेर आउनु। तर यहाँ बाइक हराएको धेरै सूचना छ, त्यही भएर मलाई चाहिँ राख्नु मन लाग्दैन है। आउन त बिस्तारै अब।
दुईजना मान्छे
ओहो हो, केटाहरू चाहिँ बाइक उतै राखेर हिँड्दै आउनु लाग्यो के हो कुनि। मैले चाहिँ बाइक लिएर आएँ, बालै भएन नि होइन, आए जस्तै कुन चाहिँ। सो अब खासमा आजको प्लान चाहिँ अरू नै थियो, केटाहरूले कहाँ कहाँ लगे लगे होइन, दिन यसै बित्यो। कहिले मनिष सन्देशकोमा, कहिले विपिनकोमा।
खाने हो
ए अगाडि विपिनको मम्मी र विपिन हुनुहुन्छ, आन्टीहरू चाहिँ कता हस्पिटल है कता जान लाग्नु भएको छ क्या अरे, आन्टीले सन्चो छैन भन्दै हुनुहुन्थ्यो। अगाडि नै हेर फेरि म्याक होला नि फेरि।
त्यही भएर त उसलाई म्याक म्याक भनेर बोला।
विपिन हामी गयो ल, आन्टी जान्छु ल। मनिषले त खतरा दर्शन भयो त है।